आज कुमारजीले प्रश्न गर्नुभयो, हे नारद, तिमी कहाँ गएर आयो, के भयो, किन यस्तो चिन्ता देखिन्छौ, किन तिम्रो अनुहार मलिन छ, के भयो, कसो भयो, किन तिमी आज मलिन छौ हे नारद भनेर प्रश्न गर्नुभयो। प्रश्न गर्ने बित्तिकै नारदजीको मुखबाट शब्द निस्क्यो, म पृथ्वीका ठुला ठुला तीर्थहरूमा गएको थिएँ, उत्तम उत्तम तीर्थहरूमा गएको थिएँ प्रभु। प्रयाग, काशी, गोदावरी, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्ग, गोदावरी, सरस्वती आदि आदि ठुला ठुला उत्तमभन्दा पनि उत्तम तीर्थमा गएको थिएँ। तर पनि मेरो मन सन्तोक हुन सकेन, तर पनि म प्रसन्न हुन सकिनँ। मान्छेले त कलियुगलाई धारण गरिसकेका रहेछन्, धर्म त नासिँदै गएको रहेछ, धर्मलाई मित्र बनाउनु पर्ने कलियुगलाई पो मित्र बनाइसकेछन्। सत्यम नास्ति तपः शौचम दया दानम न विद्यते। दया छैन, सत्यता छैन, तप छैन, शौच छैन। पहिले पहिले त गुरु ब्राह्मणहरू टोयलेट जाँदाखेरि कानमा जनै सिउरेर जान पर्थ्यो। आजभोलि त जनै हुँदैन, कानमा कहाँबाट लाउने, गलामा जनै छैन, कानमा कहाँबाट लाउने। शौच छैन, कोही मरो मरो सक्यो। अहिले त जुठो बार्ने कुराहरू पनि के भयो भने 13 दिन क्रिया गर्नुपर्छ, एक वर्ष बरखी बार्नुपर्छ, प्रत्येक महिनामा मासिक श्राद्ध गर्नुपर्छ, उना मासिक गर्नुपर्छ, छैन। ती सारा कुराहरू हराउँदै गए, विलिन हुँदै गए। यो सबै के भयो भन्दा कलियुगलाई चाहिँ आफ्नो मित्र बनाएर कलियुगलाई धारण गरेका छन् आजभोलि मानिसहरूले। त्यही कारणले यस्तो भएको छ सज्जन। सत्यता छैन मानिसमा, झुट भएको छ, सारा सारा झुट भएको छ। पैसा कमाउनको लागि मानिसहरू यतिसम्म झुट भएका छन्, त्यसको त कुरै नगरौँ। मानिसमा दया छैन, माया छैन, सत्यता त कुरै नगरौँ। न दानम न विद्यते, दान कसैले पनि गर्दैन कलियुगमा। अझ कलियुगको महिमा त कस्तो छ भने जसले दान गर्छ त्यसले मात्रै पुण्य प्राप्त गर्छ भनेको छ। यदि हामी दान गर्दैनौँ भने न दान पुण्यात् प्रकरोति पाप, यदि हामी दान गर्दैनौँ भने त्यसले पाप कर्म गर्दछ। पुनर्दरिद्रो पुनरेव पापी, फेरि पनि त्यो दरिद्र भएर जन्मन्छ, फेरि पनि पाप कर्म गर्दछ। हामीले यो जन्ममा गरेको कर्मले अर्को जन्ममा हामीलाई सञ्चित भएर रहने हो। पूर्व जन्ममा हामीले गरेको कर्मको प्रभावले हामीले यो जन्ममा खाइरहेका छौँ। के भएछ भने एक दिन कहीँ एकजना भिक्षु भिक्षा लिन आउनुभएछ। ससुरा साह्रै बिरामी रहेछन्। बुहारीले ससुरालाई खाना खुवाउँदै रहेछिन्। साधु आएर भिक्षाम देई भन्नुभयो। बुहारीले भनिन्, हे प्रभु एकछिन पर्खनुहोस्, म ससुरालाई बासी रोटी खुवाउँदैछु। ठिकै छ, पर्खिनु हो। छोरा आए, छोरा आएर देखे, कहीँ गएका रहेछन्। छोरा आए, छोरा आएर देखे, बुहारीलाई भने भिक्षु आएर बसेका छन्, तिमीले दान दिनु पर्दैन। उनले भनिन्, फेरि बुहारीले भनिन्, हे प्रभु म ससुरालाई बासी रोटी खुवाइरहेको थिएँ, हजुर आइपुग्नुभयो अकस्मात, अब म दान दिन्छु, मैले ससुरालाई बासी रोटी खुवाइसकेँ। यो सुनेर ओहो मेरो बाउलाई बासी रोटी खुवाउने भनेर बजाइहालेछ गालामा। छोरोले बजाइहाल्यो गालामा। त्यो देखेछन् सन्तले, अलि लोभी लोभी रहेछ क्यार। छोरो चाहिँ सन्तले देखेछन्, बोलाएछन्, बाबु यता आऊ। छोरो गयो सन्तको छेउमा, किन बोलाएको, के भयो भनेर प्रश्न गर्यो। प्रश्न गर्दा आज सन्त भन्नुहुन्छ, यी बुहारीले बासी रोटी भनिन्, त्यसको अर्थ तिमीले बुझेनौ र बुहारीलाई कुट्यौ, तर त्यसको अर्थ हो पूर्व जन्ममा गरेको पुण्यको प्रतापले यो जन्ममा तिमीले खान पाएका छौ, त्यो बासी रोटी हो। यदि हिजोको रोटी आज खाँदा बासी हुन्छ भने पूर्व जन्ममा गरेको सञ्चित गरेको धन, पूर्व जन्ममा सञ्चित गरेको अन्न यो जन्ममा तिमीले खान पाएका छौ, त्यही भएर बुहारीले बासी भनेको हुन्। हिजोको आज बासी खुवाएको होइन, तर पूर्व जन्ममा गरेको दानको पुण्यका प्रभावले आज त्यो बासी भयो। यो जन्ममा यदि पुण्य गर्छौ, यदि यो जन्ममा तिमीले दान गर्छौ भने अब अर्को जन्ममा तिमीले प्राप्त गर्नेछौ अनि बल्ल यो बासी हुन्छ। यो आज तिमीले दिने दान भनेको अर्को जन्मका लागि साँचेको हो, पूर्व जन्ममा साँचेकोले गर्दा यो जन्ममा खान पाएका छौ, त्यसैले यसलाई बासी भनेकी हुन्। यो बुहारी त कति ज्ञानी रहेछिन्, तिमीले यो बुहारीलाई बिना सिद्धिमा पड्कायौ भनेर आज सन्तले मुसुक्क हाँसेर सम्झाइदिनु भयो। छोरो लम्पसार पर्यो, लट्ठी लडे जस्तो लडेर आज ती सन्तलाई साष्टाङ्ग दण्डवत गर्यो। प्रभु हजुरले मेरो आँखा खोलिदिनु भयो, आह कति राम्रो कुरा गरिदिनु भयो, म अब आजबाट दान गर्छु, पुण्य गर्छु, धर्म गर्छु, कर्म गर्छु भनेर आजबाट दान पुण्यादि कर्म सुरु गर्यो। तर कलियुगको मान्छेमा दान गर्न अलिकति पनि इच्छा जाग्दैन। जहाँ नाम आउँछ त्यहाँ मात्रै दाम आउँछ, जहाँ नाम आउँदैन, कोही गरिब दुखी मरिरहेको छ भने तिनीहरूलाई कसैले पनि दया गर्दैन, माया गर्दैन। मानिस कलियुगका मानिसहरूमा दया माया केही। मन्दा सुमन्द मतयो मन्द भाग्य उपद्रुता। मानिसहरूको बुद्धि मन्द भएको छ, आलस्य पैदा भएको छ, मानिसहरू अल्छे भएका छन्, बुद्धिले काम गरिरहेको छैन यो कलियुगका प्रभावले गर्दा। हे प्रभु, मानिसहरूको बोली यति कुटल भाषण हो, यस्तो नराम्रो शब्द मात्रै प्रयोग गर्छन्। तरुणी प्रभुतागे स्यालको बुद्धिदायक, जेठानहरू ससुरालीको ज्वाइँ चेलाहरू ससुरालीको कुरा सुन्छन्। बुहारी चाहिँ तरुणी अनि बुहारी चाहिँ घरको मालिकनी भएर बसेकी छे। कन्या विक्रयणो लोभात, कन्याहरू पैसाको लागि आफ्नो यौवनलाई बेचिरहेका छन्, आफ्नो शरीरलाई बेचिरहेका छन्। दम्पति नाम च कलका नाम, दम्पतिमा झगडा भइरहेको छ प्रभु। आश्रमा यौवने रुद्धै तीर्थानि जलदास्तथा, आश्रममा यौवनजन्य कार्यहरू भइरहेका छन्। साधु सन्त महन्त ठुला ठुला विद्वान गुरुहरू बिग्रिरहेका छन्। समाचार आउँछ आउँदैन? देवता यतनान्यत्र दुष्टेर्नष्टानि भूरि छ, देवालय मठ मन्दिरहरू विकासका नाउँमा भत्किरहेका छन्, विदेशी धर्महरूले आक्रमण गरिरहेका छन्। यो त कलियुगको प्रभावका कारणले भएको। आज हामीले धर्मलाई मित्र बनाउन सकेनौँ, कलियुगलाई मित्र बनायौँ। कलियुगलाई मित्र बनाएपछि मेरो भगवान विदेशी धर्म त्यसै पनि भित्रिने भयो, मठ मन्दिर त्यसै पनि भत्किने भयो, नराम्रा नराम्रा अनिष्ट घटनाहरू घट्ने नै भए मठ मन्दिर भत्किएपछि मेरो भगवान। त्यसैले आफ्नो धर्मको पहिचान गरौँ। जबसम्म आफ्नो धर्मको पहिचान गर्दैनौँ हामीले सज्जन, तबसम्म हामीले कहिल्यै पनि हाम्रो देशको रक्षा गर्न सक्दैनौँ, हाम्रो धर्म संस्कृतिको रक्षा गर्न सक्दैनौँ। यदि धर्म र संस्कृतिको रक्षा गर्नुपर्छ भने सज्जन, हामीले हाम्रो मौलिकता, हाम्रो पहिचानलाई कहिल्यै पनि भुल्नु हुँदैन। विदेशी धर्ममा हामी कहिल्यै पनि लाग्नु हुँदैन। तपाईँ पनि वैदिक सनातन धर्मलाई मानेर अघि बढ्नुहुन्छ भने कहिल्यै पनि अनिष्ट हुने नै छैन। यो त शास्त्रमा विभिन्न शास्त्रहरूले व्याख्या गरेका छन्, विभिन्न शास्त्रहरूले प्रमाण दिएका छन्। यदि हामी आज आफ्नो धर्म छोडेर विदेशी धर्ममा लाग्यौँ भने के हुन्छ? हाम्रो कुल, हाम्रो संस्कृति परम्परा, हाम्रो मर्यादा आचरण साराका सारा नष्ट भएर जान्छन्। अनि हाम्रा भावी पुस्तालाई के सिकाउने, के शिक्षा दिने थाहै छैन। त्यसै कारणले हाम्रो आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो मौलिक पहिचानलाई जोगाइराख्नु चाहिँ आवश्यकता छ। देवालय मठ मन्दिरहरू विकासका नाममा भत्काउनु हुँदैन। यदि भत्काउनै पर्यो भने पनि त्यस्तै देवालय, त्यस्तै मठ मन्दिरहरूलाई अर्को ठाउँमा सिर्जना गर्ने, अर्को ठाउँमा निर्माण गर्ने गर्नुपर्छ। विकासका नाउँमा सधैँभरि नष्ट गरेर मात्र पनि हुँदैन। न योगी नैव सिद्धो वा न ज्ञानी सत्रियो नर, न योगी भेटिन्छ, न ज्ञानीजन भेटिन्छ, न सत्पुरुष भेटिन्छ। यदि भेटिहाल्यो भने पनि कलियुगका कारणले गर्दा उसले गरेको साधना भस्म भएको छ, उसमा कुनै पनि शक्ति छैन। त्यो कलियुगका कारणले भएको हो मेरो भगवान भनेर आज नारदजी कुमार ऋषिहरूका अगाडि गएर बिन्ती गर्नुहुन्छ, हे प्रभु, अट्टशूल जनपदा शिवाशूल द्विजातया, मानिसहरूको बोली शिवजीको त्रिशूलभन्दा पनि तिखो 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 छ मेरो भगवान। यति वेगमा छ, ए बाबु यसो गर भन्दा पनि वचन आउँछ, ए बाबु उसो गर भन्दा पनि मुख मुखै लाग्ने, त्यस्तो खालको बोल्नै हुँदैन है, गाह्रो छ। बोल्यो कि पोल्यो भन्छ नि, बोल्यो कि पोल्यो। यो कलियुगका कारणले गर्दा त्यस्तो भएको हो। यसमा त्यो व्यक्तिको दोष छैन, यो कलियुगको दोष हो। किनकि हामीले कलियुगलाई धर्म मान्ने हो नि त सज्जन, त्यसै कारणले गर्दा आज यस्तो भएको छ। अनि सत्यता, शौच आदि दया धर्म केही पनि छैन, कलह झगडा मात्रै भइरहन्छ। एकचोटि अनि त्यसपछि म सारा तीर्थहरू भ्रमण गर्दै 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 यमुना तटमा गएको थिएँ।